आज म दिँदैछु जाजरकोटको लाइभ विषयमा यो भिडियो अन्त्यसम्म हेर्नुहोला। एउटा जातीय अन्तर्जातीय प्रेम गर्दैमा एउटा युवाको हत्या भएको छ। यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। लाइभमा जोडिने सबै फेसबुक मित्रले सेयर गरेर पनि आफ्नो यो लाइफलाई सहयोग गरिदिनु होला। यो जातीय विभेद गरेकै नाममा लाखौँ अहिले युवाहरू किनारको माछाहरूले अहिले कुहिने अवस्था छ। यो विषय अन्त्यसम्म पनि हेरिदिनु होला।
होइन, स्टुडियो साहब आइदिनु पर्छ। खोइ त्यो स्टुडियो साहब, स्टुडियो साहब कहाँ जानुभयो? डिएस साहब कहाँ जानुभयो? हजुर, होइन, आउनु भएको छैन, उहाँले बोलाउनु भयो तर आउनु भएको छैन। अब चुप लागेर लास उठोस् भन्नुभयो क्या डिआई साहबले पनि के भन्नु खोज्यो त? अब चुप लागेर लास गरी यो कस्तो लाजमर्दो कुरा भयो के?
उहाँ चाहिँ आमा, उहाँको उहाँ चाहिँ आमा है, आमा यस्तो अवस्थामा हुनुहुन्छ। उहाँलाई समात्नुहोस् है, उहाँलाई समात्नुहोस् है। देखिसक्नुभयो तपाईँ लाइभमा जोडिनु भएको यो अति प्रिय घटना छ। जो जातीय प्रेम गरेकै नाममा दलित युवा मरिनु पर्ने, कुटिनु पर्ने, यो कतिसम्मको अधिकार छ सरकारमाथि म ध्यान आकर्षण गराउन चाहन्छु। यो भिडियो अन्त्यसम्म हेरेर बस्नुहोला। हामी लाइभमा तपाईँलाई जोडेर यी घटनाहरूको विषयमा जानकारी दिने नै छौँ।
जातीय छुवाछुत अन्त्य गरौँ, जातीय छुवाछुत अन्त्य गरौँ, सबै प्रकारका भेदभाव अन्त्य गरौँ, सबै प्रकारका भेदभाव अन्त्य गरौँ, असल समाज निर्माण गरौँ, असल समाज निर्माण गरौँ, असल समाज निर्माण गरौँ, जातीय विभेद अन्त्य गरौँ, जातीय विभेद अन्त्य गरौँ, जातीय विभेद अन्त्य गरौँ। मृतकलाई शहीद घोषणा गर, मृतकलाई शहीद घोषणा गर, मृतकलाई शहीद घोषणा गर, मृतकलाई शहीद घोषणा गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, घटनाको छानबिन गर,
यो अप्रिय घटना छ, तपाईँले हेरेर साथ दिनुहोला।
घटनाको छानबिन गर,
लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकवृन्दहरूप्रति म आभार प्रकट गर्छु।
घटनाको छानबिन गर,
लामागाउँको भेरी नगरपालिकाको 4मा भएको जुन नवीन नवराज विकको घटना छ, जुन दलितकै भनेर एउटा दलितलाई नै अपरिनात बनाएको छ।
घटनाको छानबिन गर, घटनाको छानबिन गर, मान्छे मार्ने योजना गर्ने वडा अध्यक्षलाई कारवाही गर,
तपाईँको कमेन्टको महत्त्वपूर्ण छ। यो लाइभ हेरेर अन्त्यसम्म साथ दिनुहोला।
मान्छे मार्ने योजना गर्ने वडा अध्यक्षलाई कारवाही गर।
धन्यवाद।
बनाउने अध्यक्षलाई कारबाही गर, मान्छे मार्ने योजना गर्ने वडा अध्यक्षलाई कारबाही गर, घटनाको छानबिन गर, घटनाको सुनवाई गर, घटनाको सुनवाई गर, जातीय विभेद अन्त्य गरौँ, जातीय विभेद अन्त्य गरौँ, जातीय विभेद अन्त्य गरौँ, असल समाज निर्माण गरौँ, असल समाज निर्माण गरौँ, असल समाज निर्माण गरौँ।
म दर्शकबिनहरू उहाँहरूको आमाप्रति देखाउन गइरहेको छु। यस्तो दयनीय घटना छ, के गर्नुहुन्छ तपाईँहरू? आमाप्रति देखाउन गइरहेको छु, यस्तो घटना छ, हेरेर साथ दिनुहोला।
विभेद गर्न पाइँदैन, लस्करलाई मान्छे मार्न पाइँदैन, लस्करलाई मान्छे मार्न पाइँदैन, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई घोषणा गर, सुषमा मल्ललाई कारबाही गर, सुषमा मल्ललाई कारबाही गर, यो घटनाको छानबिन गर, घटनाको छानबिन गर, घटनाको छानबिन गर, बेपत्ता मृतकको खोजी गर, बेपत्ता मृतकहरूको खोजी गर, बेपत्ता मृतकहरूको खोजी गर, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर, बेपत्ताको खोजी गर, बेपत्ताको खोजी गर, बेपत्ताको खोजी गर, पीडितलाई न्याय दे,
प्रहरी कार्यालय नै यस्तो भएको छ, जिल्ला प्रहरी कार्यालयको गेट नेर नै यस्तो भएको छ। वास्तवमा पीडितले न्याय पाउँछन् या पाउँदैनन्, के छ यसको विषयमा विषय घटना छ। तपाईँहरू साथ दिनुहोला, हेरेर साथ दिनुहोला। अहिले यो जिल्ला प्रशासन जाजरकोटको गेट नेर छ। अहिले प्रशासनले पनि हामीलाई जातीय विभेदको कहर छ भन्ने चाहिँ हामीलाई लागेको छ।
मान्छे मार्ने योजना गर्ने वडा अध्यक्षलाई फाँसी दे, मान्छे मार्ने योजना गर्ने वडा अध्यक्षलाई फाँसी दे, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, घटनाको छानबिन गर, हत्यारालाई कारबाही गर, घटनाको छानबिन गर, घटनाको छानबिन गर, घटनाको छानबिन गर, अपराधी वडा अध्यक्ष चाहिँदैन, अपराधी वडा अध्यक्ष चाहिँदैन, अपराधी वडा अध्यक्ष चाहिँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, अपराधी वडा अध्यक्ष चाहिँदैन, अपराधी वडा अध्यक्ष चाहिँदैन, अपराधी वडा अध्यक्ष चाहिँदैन, मान्छे मार्न पाइँदैन।
मेरा मित्र, तपाईलाई नराम्रो कुरा लाग्न सक्छ, तपाई सायद शोषक दमनमा परेको छैनन् होला जस्तो लाग्छ। आजको परिस्थितिमा जातीय विभेद गरेर एउटा युवकमाथि हत्यारा गरेर आफ्नै मारी मारी लखेटिएर मारेको छ। तपाईलाई नौलो घटना लाग्दैन? यस्तै सरकारका निर्मला पन्त जस्ता हत्याराहरूलाई कारवाही गरेको छैन हो, त्यही लुकाउन खोजेका साथीहरूले भन्नुभएको होला। कृपया यो नलेखिदिनु होला फेसबुकमा, सबैले सेयर गरेर साथ दिनु होला यो लाइभ भिडियोलाई। आजको भिडियो अन्त्यसम्म हेरिदिनु होला, यसको विषय फलोअप हुँदैछ।
पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, घटनाको छानबिन गर।
हामीसँग जाजरकोटको दलित अधिकार कर्मी पार्वती विक हुनुहुन्छ, उहाँसँग पनि हामीलाई त्यो केही पर्दा म लाइभमा देखाउन चाहन्छु। यो घटना के छ, यो घटना अति प्रिय छ भन्ने लाग्छ। यो घटनाप्रति म उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु।
घटना असाध्यै निन्दनीय छ। जति कारवाही गर्दा यसको निन्दा जति गर्दा नि पुग्दैन। जुन ढङ्गले 6-6 जना मान्छेहरू मारेको छ, 12 जना घाइते बनाएको छ। यिनी सबैले न्याय पाउनुपर्छ, दोषीहरू कारबाहीको कटघरामा आउनुपर्छ, कानुनको कटघरामा आउनुपर्छ भन्ने कुरा राख्छु। जो मान्छेहरू रोइराख्नु भएको छ, नारा जुलुस भइराखेको छ, यस्तो समयलाई पनि धारा प्रवाह नगरिकन मान्छेहरू आन्दोलनमा उत्रिराखेको छ। यो चान्चुने विषय पीडा चाहिँ छैन, यसलाई गम्भीर ढङ्गले लिन सबैलाई हार्दिक अनुरोध गर्दछु।
हो, वास्तवमा के छ त यसका विषयमा, रहस्य विषयमा हामीले सोधिरहेका छौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरिदिनु होला दर्शकबिनहरू।
मान्छे मार्ने हत्यारा वडा अध्यक्ष चाहिँदैन, मान्छे मार्ने हत्यारा वडा अध्यक्ष चाहिँदैन। घटनाको छानबिन गर, घटनाको छानबिन गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, बेपत्ता मृतकहरूको खोजी गर, बेपत्ता मृतकहरूको खोजी गर, बेपत्ता मृतकहरूको खोजी गर, पीडितहरूलाई राहत दे। अपराधी वडा अध्यक्षलाई कारवाही गर, अपराधी वडा अध्यक्षलाई कारवाही गर, अपराधी वडा अध्यक्षलाई कारवाही गर, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर। हत्यारा वडा अध्यक्ष चाहिँदैन, हत्यारा वडा अध्यक्ष चाहिँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन। जातीय विभेदको अन्त्य गरौँ, जातीय छुवाछुत विभेद अन्त्य गरौँ, असल समाज निर्माण गरौँ, असल समाजको निर्माण गरौँ, असल समाज निर्माण गरौँ। बेपत्ताको खोजी गर, बेपत्ताको खोजी गर, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, बेपत्ताको खोजी गर, अपराधीको खोजी गर, अपराधीको खोजी गर, अपराधीको खोजी गर, पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे, पीडितहरूलाई न्याय दे। घटनाको छानबिन गर।
कतिपय फेसबुकका लाइभका हेरेर बस्नुहुने मित्रहरूले यो घटना कहाँको हो भन्ने छ। यो देशव्यापी रूपमा जातीय विभेदको अपराध भएको घटना र यो जाजरकोटको भेरी नगरपालिका 4 का नवराज विकको एउटा श्रीमती ल्याउने माथिल्लो जाति ठकुरी जातिको श्रीमती ल्याउँछु र आ भन्नेसम्म केटीले गरे पनि, तर यहाँ कस्तो घटनाको विडम्बना छुट्टै छ। यो लाइभ भिडियो हेरेर अन्त्यसम्म साथ दिनुहोला।
अपराधीलाई यहाँ बोलाउनै पर्छ, अपराधीलाई यहाँ ल्याउनै पर्छ, अपराधीलाई यहाँ ल्याउनै पर्छ, अपराधीलाई यहाँ ल्याउनै पर्छ, घटनाको छानबिन हुनै पर्छ, घटनाको छानबिन यहाँ हुनै पर्छ, घटनाको छानबिन हुनै पर्छ, दोषीलाई कारवाही हुनै पर्छ,
दोषी कुकुरहरूलाई कारवाही हटाऊ।
दोषीलाई कारवाही हुनै पर्छ, पीडितलाई न्याय दिनै पर्छ, पीडितलाई न्याय दिनै पर्छ, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, घटनाको सुनवाई गर, घटनाको सुनवाई गर, घटनाको सुनवाई गर, घटनाको सुनवाई गर। यस्तो प्रसार, यस्तो कुसंस्कार चाहिँदैन, यस्तो कुसंस्कार चाहिँदैन, दलितहरूलाई मार्न पाइँदैन, दलितहरूलाई मार्न पाइँदैन। मानव अधिकार
यो समात्नुहोस्, समात्नुहोस्, म बोल्छु। यता देखिसक्नु भएको छ तपाईँ फेसबुक लाइभ हेरेर बस्नुहुने सबै दर्शकहरूले, यो घटना रुकुम पश्चिमको चौरजारी नगरपालिका 8को थियो। मृतक जो थिए भेरी नगरपालिका 4 राणा गाउँका नवराज विक थिए। अहिले भने मोहन सरकार बसिरहेको छ, यसले के गर्छ, कस्तो गरिरहेको छ। अहिले जाजरकोट जिल्लाको यो जिल्ला प्रशासन कार्यालयमा हामीले आन्दोलनमा उत्रिएका सबैको एउटा मञ्च। तपाईँलाई पनि यो भिडियो सेयर गरेर लाइक गरेर दोषीलाई के हुनुपर्छ तपाईँ कानुनी कटघरामा उभ्याएर एउटा सजाय दिनुहुनेछ भन्ने मलाई विश्वास छ। फेसबुक लाइभ हेरेर बस्नुहुने सबैमा यो भिडियो सेयर गरेर साथ दिनुहोला। धन्यवाद। सर तपाईँ बोल्नुहुन्छ? सिधा आइरहेको छ टेलिभिजन लाइभ आइरहेको छ, बोल्नुहोस् है, अलिकति बोल्नु न प्लिज है, बोल्नुहोस् के लाइभ कहाँ यहाँ त्यो हात सुन्नु न है, बोल्नु न है। यसको विषयमा, यो घटनाको विषयमा यस्तो यस्तो है, तपाईँ समात्नुहुन्छ मोबाइल? मोबाइल समात्नुहोस्, आउनुहोस्, मोबाइल समात्नुहोस्। होइन, यो लाइभ भइरहेछ होइन, तपाईँलाई थाहा छ। यसो गर्नुहोस्, समातिराख्नुहोस्, यसरी समातिराख्नुहोस्, म बोल्छु, केही नगर्नु होला। फेरि तपाईँको माझमा जुन घटनामा संलग्न हुनुभएका थिए उहाँ व्यक्तिहरूसँग तपाईँ सामु म भन्न गइरहेको छु, उहाँसँग केही कुरा गर्न गइरहेको छु। कसरी घटना भएको थियो, के घटना भएको थियो भने कर्णाली खबर.com मार्फत तपाईँले हेर्नुहुनेछ। कर्णाली खबर.com र मेरो फेसबुक पेज र ट्विटरमा लोकेन्द्र विश्व हेरेर साथ दिनुहुने सबै दर्शकहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। एउटा जात जात तल्लो जात भएकै कारण मारिन पर्ने जस्ता घटनाहरू, आपराधिक घटनाहरू बढिरहेका छन्। यस्तो विषम परिस्थितिलाई कसरी गर्नुहुन्छ कमेन्टमा गर्नुहोला। आजको साथमा आफ्नो नामसहित घटनाको बारेमा जानकारी दिनका लागि हाम्रो साथी हुनुहुन्छ, भन्नुहुन्छ। भन्नु
ल, मेरो नाम जीवन खड्का हो। हामी चाहिँ ब्याउली भवन कारणले हामीबाट गोइरी भन्ने ठाउँ, गोइरी भन्ने
अब भन्नु।
होइन, गोइरी भन्ने ठाउँ हामी चाहिँ केटी भगाउने उद्देश्यले गएको होइन। अनि त्यसपछि हामी त्यो केटी घर पुगेर पनि, पुग्यो भन्नाले पनि केटी घरदेखि चाहिँ कटिहालेको थियौँ। त्यसो चाहिँ हामी घर आउने चाहिँ क्रममा हामीलाई चाहिँ ढुङ्गा मुढा परार भयो। त्यसो चाहिँ हामी चाहिँ सब आफ्नो आफ्नो तालमा कहाँ कहाँ भागे थाहा नै भएन। सब भेरीको किनार पुगेको थियो के हो, कसैले चाहिँ डरले भेरीमा हाम फाले, कोही चाहिँ त्यहीँ बसे मार्छन् भन्ने डरले त्यतैतिर बसे होइन। भेरीमा हाम फाले चाहिँ आधा चाहिँ पाखा आए, आधा चाहिँ आएनन्। कसैलाई चाहिँ ढुङ्गाले मारिदिए, कसै भागेकोलाई त्यहीँ छोपेर मारेर भेरीमा फालिदिए होइन। उता।
हेर्नुहोस्, यस्तो अप्रिय घटना छ, अहिलेसम्म पनि भेरीबाट लास निकालिएको छैन, माछाहरू खाएर लासलाई खानेसम्म भएको छैन। खोजी कार्य कहाँ गएको छ? सरकार भने मोहन बसिरहेको छ। मन्त्रीको परिषदको बैठकहरू, टेबलमा ल्यापटपहरू राख्नमा बिजीहरू हुनुहुन्छ, तर जनताको समस्या के हो यो बुझ्न सक्नु भएको छैन।
मेरो बोर्ड घाँटी ट्याक्कै भएन यति किलो म यति
भन्नु यो खगेन्द्र सुनारको के छ दलित अभियन्ता एवं आज सुर्खेतबाट जाजरकोट आएर उहाँको के छ त यो विषयमा धारणा तपाईँ हेर्न पनि सक्नुहुन्छ।
हामी यो एउटा सामाजिक आन्दोलनको क्रममा जुन खालको घटना भयो, जुन खालको आक्रमण भयो, जसरी मान्छेलाई मारियो, एउटा बडो गम्भीर र बडो अप्ठ्यारो परिस्थितिको बिचमा हामी आएर एक त संसारैभरि मानिसहरू मान्छे रहने कि नरहने भनेर यस्तो एउटा सङ्कटसँग जुतिरहेको बेलामा यो जुन खालको अमानवीय ढङ्गले जस्तो खालको आक्रमण भयो, यो बडो निन्दनीय आक्रमण छ। मेरो धेरै भनिरहनु तपाईँहरूलाई मैले मेरो यहाँबाट एउटै मात्र अपिल के हो भने यो खालको बारम्बार आक्रमण, यो समुदायमाथिको आक्रमण बारम्बार भइरहेको छ, धेरैचोटिबाट यो समुदायमाथि आक्रमण भइरहेको छ। आज जसरी मान्छेहरू मारियो यो बडो गम्भीर अपराध हो। यो राज्य आफैले लाज मानेर राज्य आफैले सुन्नुपर्ने कुरालाई हामीले यसरी चिच्याएर यसरी घाँटी सुकाएर बोल्नुपर्ने बेला होइन, यसरी बोल्नुपर्ने होइन। मेरो एउटा मात्र अपिल के हो भने हामीले कुनै पनि खालको आतङ्क हामीले फैलाउन खोजेको होइन, हामीले कुनै पनि आतङ्क हामीले फैलाउन खोजेको होइन, तर समुदायका मानिसहरूले यो कुरालाई चाहिँ यहाँका सरकारले, यहाँका मानिसहरूले, यो देशको, यो प्रदेशको सरकारले, यहाँका स्थानीय सरकारहरूले यसलाई चाहिँ सम्बोधन गरिदिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
अझ पनि स्थानीय सरकारका कोही प्रतिनिधि कोही पनि यो कटघरामा उभिएका छैनन्। सिङ्गो प्रहरीलाई खटाएर मात्र गेटमा उभिएका छन् र कुनै पनि मृतकको अवस्थाको परिवारको यस्तो अवस्था छ। यस्तो अवस्था हुँदा पनि ठुला ठुला सरकारका ओहदामा बस्ने मान्छेहरू उहाँहरूको गुनासोहरू केही पनि गर्नुभएको छैन।
एकैछिन है,
हाम्रो डिएसपी साहब हुनुहुन्छ, लाइभ कार्यक्रम हेरेर साथ दिने। अब हाम्रो प्रमुख डिएसपी साहबको कुरा के छ यहाँ तपाईँ सामु प्रस्तुत गर्दैछु, हेर्दै गर्नुहोला।
तपाईँहरूको माग के हो भन्नुहोस् त, के गर्ने भन्नुहोस् त,
माग होइन सर, यो पुरै यो माग
यो के को लागि नारा जुलुस भन्नु त?
त्यसरी
पहिला कानुनको ज्ञान राख्नुहोस् है। कानुनको अज्ञानता क्षम्य हुन्न। जहाँ घटना घट्छ कानुन बमोजिम त्यही घटनास्थल मानिन्छ र त्यहाँ कारवाही हुन्छ। जसको लागि प्रहरीले 16 जना मान्छे पक्राउ गरेर राखेको छ चौरजारीमा। भेटिएको लास हामीले कानुन बमोजिम मुचुल्का गरेका छौँ र पोस्टमार्टमको लागि हामीले जिल्ला अस्पताल राखेका छौँ। घटनामा संलग्न 16 जना मान्छे चौरजारीमा पक्राउ परिसकेको छ। अब पीडितको जाहेरी आउनुपर्छ कानुन बमोजिम अगाडि बढ्नुलाई। जाहेरी आएपछि कानुन बमोजिम कारवाही हुन्छ। त्यसमा प्रहरीले कुनै लापरवाही गरेको छैन, प्रहरीले आफ्नो काम पुरा गरेको छ र तपाईँहरू फेरि प्रहरीको गेटमै नारा जुलुस गर्नुभएको छ।
म एकैछिन देश साहबलाई, आदरणीय देश साहबलाई मैले एकछिन रोकेँ। तपाईँहरू सबैलाई मेरो एउटै मात्र अपिल के हो भने ठिक छ, डिएस साहब जसरी प्रस्तुत हुनुभयो उहाँको यो वर्दीभित्रबाट यो आउनु एउटा स्वाभाविक हो, ठिक छ। हामी यो रमाइलो वा कुनै देउसी भैलो हामी मनाइरहेका छैनौँ र पुलिससँग हामी प्रत्यक्ष मुठभेड गरिरहनु, पुलिससँग हाम्रो कुनै पुर्ख्यौली दुश्मनी छैन, पुलिससँग हामी लड्नुपर्ने भिड्नुपर्ने हाम्रो कुनै एउटा त्यो खालको हाम्रो नियत छैन। यहाँ जति मानिसहरू उपस्थित हुनुहुन्छ केही मानिसहरूले कानुन बुझ्नु भएको छैन होला, आफ्नो ठाउँमा छ, तर बुझ्दै नबुझेका मानिसहरू पनि तपाईँको अगाडि उभिएका छैनन् भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा के हो भने हाम्रो लडाइँ व्यक्तिगत रूपमा प्रहरीसँग होइन। हामी यदि यो देशका नागरिक हौँ भने राज्य त छ होला देशमा। यो देशमा राज्य भनेको को हो? राज्यले यदि हामीले कसको सिटिजनसिप, हामीले कसको नागरिकता बोकेका छौँ, हामीले कसलाई भोट दिएका छौँ, यो के हो त? हाम्रो अधिकार भनेको के हो? हामी कहाँनिर छौँ? यो बडो आपद विपदमा यदि यो एउटा सङ्कटको घडीमा यस्तो अप्ठ्यारो परिस्थितिमा हामी यसरी आएर हुलदङ्गा गरिरहनु पर्ने, यो घ्याङ्ग्रो सुकाइरहनु पर्ने हाम्रो ऊ पनि होइन, हाम्रो यो प्रोफेसन पनि होइन। म 12 वर्षदेखि पत्रकारितामा लागेको मान्छे, हामी यो लाएर यो मान्छे उचाल्दै हिँड्ने हाम्रो यो नेतागिरी, हाम्रो यो प्रोफेसन पनि होइन। तर यो अप्ठ्यारो परिस्थितिमा हाम्रो एउटै मात्र माग के हो भने यहाँको स्थानीय सरकार छ, जनताको सबैभन्दा नजिकको स्थानीय सरकार छ भने यहाँका जनप्रतिनिधि आएर एउटा चाहिँ प्रतिबद्धता जनाइदिनु पर्यो, यहाँका प्रदेश सरकार आएर यहाँ एउटा प्रतिबद्धता जनाइदिनु पर्यो, यो देशका प्रधानमन्त्रीले आएर बोलिदिनु पर्यो, हाम्रो जाने ठाउँ कहाँ हो देखाइदिनु पर्यो कि यति मात्रै हो हाम्रो मात्रै के भने होइन न, व्यक्तिगत रूपमा होइन न, तपाईँले जसरी भन्नुभयो नि सरलाई त्यो सर्व ठाउँबाट ठिक छ, तर हामीले मात्रै भन्नु खोजेको कुरा के मात्रै हो भने कोहीले त हामीलाई भनिदिनु पर्यो तिमीहरूको मा यहाँ यो हुन्छ, यसरी जान।
यस्तो यस्तो यहाँ सुन्नुहोस्,
मान्छे कोही मरे आरक्षीभित्र चरा माऱ्यो भने पनि कारबाही हुन्छ सर। त्यो त कारबाहीको प्रक्रिया त कानुनबाट हामीले पनि बुझेका छौँ, कानुनमा कसैलाई पनि त्यो क्षम्य हुँदैन, त्यो हामीले पनि बुझेका छौँ। तर हाम्रो यति मात्र माग के हो भने कोहीले त भनिदिनु पर्यो तिम्रो हाम्रा पनि नागरिक हौ, तिम्रो हाम्रा पनि हौ, हामी तिमीहरूको दुःखमा साथमा छौँ। भोलि यो सङ्कटको बेला छ, यो सङ्कटको बेलाबाट विश्वबाटै मानवको अस्तित्व सङ्कटमा परेको बेला हामी जाजरकोटमा यो गाई जात्रा गर्नु, हाम्रो यो रमाइलो गर्नु हाम्रो नियत होइन। तर कोहीले त भनिदिनु पऱ्यो हामीलाई, कसैले त भन्नु। मैले अहिले भर्खर मुख्यमन्त्रीलाई भने ठिक छ म आउनु पऱ्यो, हेलिकप्टर लिएर नै आउँछु, आउनु पऱ्यो, उहाँले भनिदिनु पऱ्यो, प्रधानमन्त्री आइदिनु पऱ्यो, कसैले कि फोनबाट भनिदिनु पऱ्यो, कोही त होला नि त हाम्रो प्रतिनिधि, हाम्रो राज्यमा हाम्रो अभिभावक को हो? यति मात्र हो सर हाम्रो।
अब त्यो सरकारले बोल्ने काम सरकारले बोल्ला।
होइन सरकारले होइन, हामी जाने कहाँ, हामीले माग्ने कोसँग हो त?
मेरो कुरा सुन्नु, सरकारले अब तपाईँहरूको सरकारसँग गर्ने डिमान्ड सरकारसँग होला, प्रहरीसँग चाहिँ के छ भने प्रहरीको काम प्रहरीले पुरा गरेको छ। तर
प्रहरीले हाम्रो केही पनि दोष छैन सर। म तपाईँलाई फेरि विनम्रतापूर्वक यो ठाउँबाट म कसैलाई पनि उच्छृङ्खल नभएर हामीले फेरि सरलाई पनि अवगत गराउँ, हामी त्यस्तो उच्छृङ्खल गतिविधिका मान्छेहरू होइनौँ। म सरलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गरेँ, हामी जाने भनेको पुलिस प्रशासनभन्दा अर्को ठाउँै छैन। तपाईँले नै हामीलाई त्यो पोस्टमार्टम गर भन्नु भएको छैन, हामीले गर्दैनौँ भनेर तपाईँ कहाँ आउने हो? तपाईँहरूले आफ्नो ढङ्गबाट प्रमाण मेटिन्छ कि वा कुनै पनि घटनाका सबुतहरू नष्ट भएर भोलि अनुसन्धानमा अप्ठ्यारो पर्छ भन्ने लाग्छ भने त्यो तपाईँहरूको ढङ्गबाट अगाडि बढ्नुहोस्। होइन, हाम्रो ढङ्गबाट भन्ने के हो भने हामीलाई हाम्रो भाइ चाहियो, छोरा चाहियो, जस्ता तस्तै ल्याएर ठिङ्ग उपायले हामीले भनेका छैनौँ। यस्ता खालका मूर्ख कुरा हामीले पनि गरेका छैनौँ। हामी दलित हौँ, यसको मतलब यो होइन कि हामी सबै कुराबाट पछाडि छौँ भन्ने होइन सर। हामी पनि ब्याचलर होल्डर मान्छे हो, हामीले कानुन पढेका छौँ, बुझेका छौँ, त्यही भएर नेतृत्व तहमा हामी पनि आएका हौँ। यहाँ यति मात्र अनुरोध के हो भने तपाईँले भनिदिनु पऱ्यो। मैले यो कुरा डिआई साहबलाई पनि रिपोर्टिङ गरेँ, उहाँसँग पनि पहिला चर्काचर्की परेकै हो। डिआई साहबलाई तपाईँ हामीसँग लड्न खोज्या भन्नुभयो, त्यसो भए तपाईँले के हामीलाई लड्न खोज्या हो? पुलिसले दलितलाई मान्छे मान्दैन भनेपछि चाहिँ ठिक छ म कोर्डिनेसन गरेर लगाइदिन्छु भन्नु। मुख्यमन्त्रीलाई पनि मैले त्यही कुरा रिफर गरेँ, आन्तरिक मन्त्रीलाई पनि मैले त्यही कुरा भने, यहाँका जति प्रतिनिधिहरू छन् मैले उहाँहरू सबैलाई यही कुरा रिपोर्टिङ गरेको छु। व्यक्तिगत रूपमा किशोर श्रेष्ठसँग हाम्रो केही पनि छैन, कुनै पनि हाम्रो व्यक्तिगत रूपमा केही पनि होइन सर।
अब सुन्नुहोस्, यो कुरा सबै अहिले जुन तपाईँले गर्नुभएको छ नि गतिविधि, मैले यो रिपोर्टिङ सबै भइसकेको छ, रिपोर्ट जान्छ है। यस्तो यस्तो अब जुलुस आएको छ, उहाँहरूको भनाइ यो छ भनेर हामी सबै पुर्याइदिन्छौँ माथिसम्म। तर प्रहरीले गर्ने काममा चाहिँ हामीले कुनै कसर बाँकी राखेका छैनौँ।
र प्रहरीको अनुसन्धानमा हाम्रो कुनै अप्ठ्यारो बाधा अवरोध पनि हुँदैन सर। फेरि यो कुरामा प्रहरी पनि सचेत होस्, हाम्रो तर्फबाट कुनै पनि खालको पुलिसले गर्न लागेको ठाउँमा हाम्रो बाधा अवरोध हुँदैन।
ठिक छ, ठिक छ।
हामी प्रहरीसँग झम्टिने पनि छैनौँ, प्रहरीसँग के छ र हाम्रो उसमा। तर हाम्रो एउटा मात्र अनुरोध के हो भने हामी गेटमै हुन्छौँ सर। तपाईँलाई पनि एउटा चाहिँ हाम्रो एउटा दलितको एउटा चाहिँ यो देशमा 60 लाख दलितहरू छन् सर, तपाईँ पनि एउटा जनजातिको छोरा हो, यो देशमा एउटा अन्यायको विरुद्धमा ठिक छ।
मेयरज्यू आउँदै हुनुहुन्छ है त, प्रहरीको तर्फबाट उहाँले के गर्नु
यो कसैले तपाईँले यति मात्र कोर्डिनेसन गरिदिनुहोस्, तर हामी यहाँ चाहिँ बस्न पाऊँ सर। यो देशमा हाम्रो पनि यो भूमि हो सर, प्रहरी हाम्रो पनि हो सर। प्रहरीमा हामीले पनि गर्व गर्न पाउँछ सर, प्रहरीको गर्वीमा गर्व, प्रहरीको वर्दीमा हामीले पनि गर्व गरौँ, सरको फुलीमा हामीले पनि गर्व गर्न पाउँछ सर।
त्यसमा हामी पनि त तपाईँहरूकै लागि त हो नि।
यो फुलीभित्र हामीले हामीलाई पनि देख्न पाउँछ सर। तपाईँको नजरबाट एउटा चाहिँ सबै मान्छेलाई बराबरी ढङ्गबाट हेरियोस्, यति मात्र मेरो सरलाई विनम्रतापूर्वक यति मात्र अनुरोध हो सर।
होइन, त्यो हेरिन्छ, त्यो हेरिन्छ।
तर कसैले आएर यहाँको वडा अध्यक्षले भने प्रतिबद्धता जनाइदिनु पर्छ, तपाईँहरूको यो यो भयो, यसलाई हामीले यहीले गर्छ, तर कसैले भनिदिनु पर्यो।
एकछिन बसौँ ल, मैले मेरो बोली राखिहालेँ।
ठिक छ,
अब मेयरज्यू आउँदै हुनुहुन्छ, उहाँले के भन्नु होला तपाईँहरूलाई है, आउँदै हुनुहुन्छ।
ठिक छ, ठिक छ। होइन, हाम्रो व्यक्तिगत ढङ्गबाट हामी लडौँ भिडौँ भन्ने, यो अराजकता फैलाउँ भन्ने हाम्रो केही पनि होइन।
तैपनि मेरो
प्रहरीसँग हाम्रै लागि दौडेको प्रहरी रात दिन बिचरा कोरोना लागेको छ, खाना पाएको छैन। सुर्खेतमा हामी दैनिक प्रहरीलाई, म दैनिक ड्युटीमा रहेको प्रहरीहरूलाई पानी खुवाउँदै हुन्छु, चाउचाउ खुवाउँदै हुन्छु। म त्यसको अभियन्ता पनि हो भने प्रहरीसँग व्यक्तिगत रूपमा हाम्रो केही पनि छैन। हामी प्रहरीसँग नजिक भएर काम गरिरहेको मान्छे, हरेक घटनामा प्रहरीलाई सहयोग गरिरहेकै मान्छे हो। तर यो अप्ठ्यारो परिस्थितिमा कसैले बोलिदिनु पर्यो, यति मात्रै हो सर।
अनि बोल्नु ल हुन्छ, तपाईँहरूलाई मैले हाम्रो मेयरज्यू आउँदै हुनुहुन्छ,
वडा अध्यक्षलाई फोन गर्न लगाउने।
उहाँले यहाँले के शब्द राख्नु होला है। तर मैले यहाँलाई यति भन्न चाहेँ कि हामी चाहिँ लागेछौँ है।
होइन, प्रहरी हाम्रो पक्षमै छ सर। हामीले तपाईँको वर्दीभित्र हामीले हाम्रो न्याय देखेका छौँ सर, तपाईँभित्र हामीले हामीलाई पनि देखेका छौँ, यो देशका 60 लाख दलितहरूको न्याय पनि देखेका छौँ सर। त्यति मात्र हो तपाईँसँग व्यक्तिगत।
अलिक पछि
मेयरजी आउँदै हुनुहुन्छ है।
खोइ
अलि पछि सर्नु यता
अघि हामी वडा अध्यक्षको घरमा माइक माग्न गएको थियौँ म र के भन्छन् परको के अरे च्यान्दानी आमा के भन्नु झुपा सुनार, उहाँ माइक माग्न गएको थियौँ।
होइन, ठिक छ, ठिक छ, बस्नु बस्नु छोर
उहाँले भन्नुभयो माइक बिग्रेको छ, तलको भाग हुन्छ नि घुमाउने भाग बिग्रेको छ भन्नुभयो। त्यहाँबाट यताबाट जाँदाखेरि जुनीको बुहारीले भने तपाईँ नगएको कारण के भन्छन् उनलाई, त्यसलाई उहाँलाई भन्नुभयो कि तपाईँ नगएको कारण सबै रिसाएका छन्, तपाईँ एकपल्ट उपस्थित हुनुपर्ने भन्नुभयो। उहाँले भन्नु मलाई थाहा छैन अरे, यत्रो काण्ड भइसक्यो, देशभरि फैलिसक्यो, उहाँलाई कुनै पनि काण्ड थाहा भएन अरे।
वडा अध्यक्षले
वडा अध्यक्षले भन्नुभयो कि वडा अध्यक्षले भन्नुभयो कि मलाई केही पनि थाहा छैन अरे,
त्यसमा चित्त नदुखाउ। अब
होइन, हाम्रो सरकार हो नि सर, सरकारको सबैभन्दा जनताको नजिकको सरकार भनेको स्थानीय तह, स्थानीय तह।
मलाई भन्नुपर्ने अरे। हामीले उहाँलाई गएर हाम्रो घरमा मान्छे मरेछन्, हामीलाई सान्त्वना दिन आउनुहोस् भन्नुपर्ने भयो क्या हामीले उहाँलाई। त्यस्तो भन्ने होइन नि त। त्यो पनि त आउनु पर्यो नि त, घरमा आउनु पर्ने। हामीले के उहाँलाई हाम्रो घर सान्त्वना दिन आउनु भने हामीले बोलाउनु जाने हो त? त्यस्तो पर्यो त जनतालाई भनेर आउनु पर्यो। यत्रो आन्दोलन गरेको पनि उहाँलाई थाहा छैन अरे, केही पनि थाहा छैन अरे। त्यस्तो भन्ने हो त? मैले गर्ने काम सञ्चार माध्यमबाट गरिसकेका छौँ, गर्ने भए त हामी पनि गरिसक्थ्यौँ, किन आउनु पर्थ्यो त आन्दोलन गर्न? आउनुपर्ने कारणै थिएन त यहाँ।
घटेको घटना भनेर
उहाँबाट हामीलाई थाहै छैन गरे, केही पनि थाहा छैन अरे।
दलितमाथिको घटना भनेर वडा
वास्ता नगरेको, गर्ने काम घरबाट गरिरहेछौँ अरे।
आफू त पीडित पक्ष घरमा गएर त बोलिदिनु पर्यो नि,
बोल्नु पर्यो नि त,
घटना घट्यो भने त्यही घटेकै दिनमा मृतात्मा सबै
त्यो लास
यहाँ हामीलाई सान्त्वना दिन आउनुहोस् भनेर पत्रकारले
यहाँ चाहिँ यहाँको हाम्रो हस्पिटलमा त्यसै राख्ने
सर हाम्रोमा के छ भने यहाँ पुलिस प्रशासनमा
उहाँलाई त भन्नु के हामीले छैन,
त्यो गएर भन्नु पर्ने ठाउँ के लासबाट
अपराधीलाई हामी केही माग गर्दैनौँ, हामीले अपराधीलाई यहाँ झिकाउन पाउनुपर्छ र हामी रुकुम गएर लड्न सक्दैनौँ। यति टाढा लकडाउनको बेला को जान सक्छ रुकुम? यो पीडित पनि यहीँको हुने, अनि पिटाइ खाने पनि यहीँको, अनि दुनियाँ लासभरि यहीँको, अनि रुकुम गएर कसले लड्ने भन्ने कुन कानुनमा लेखाउँछ?
होइन, त्यो तपाईँले कुरा बुझ्नुहोस् ल। यो चाहिँ घटनास्थलमा जहाँ छ त्यहाँ कानुन बमोजिम त्यहाँ मात्रै मुद्दा चल्छ, यहाँ चलाउनु पाइन्न। त्यो भने फेरि मुद्दा उल्टिन सक्छ। त्यो भएर तपाईँले माग गर्यो भन्दैमा हामीले यहाँ मुद्दा दर्ता गर्नु मिल्दैन कि। कानुनमा जहाँ घटना घटेको छ त्यहाँ हुन्छ, वारदात भएको ठाउँलाई चाहिँ मानिन्छ कि त्यो जिल्ला प्रहरीका त्यो जिल्लाकोमा मुद्दा दर्ता हुन्छ। नत्र काठमाडौँमा कुनै घटना घट्यो हामी जानु सक्छौँ भनेर यहाँ मुद्दा दर्ता गर्नु पाइन्न।
म यो बिचमा के पनि थप्दिउँ भने मैले डिएस साहबलाई के कुरा मात्रै जानकारी गराइदिउँ भने एउटा यो गम्भीर परिस्थितिको बिचमा संसारै एउटा सङ्कटको बिचबाट लडिरहेछ। यो सङ्कटले गर्दाखेरि हामी चुप लाग्दिनु पर्ने, यो सङ्कट हामीले बुझिदिनु पर्ने भने यो सङ्कट प्रहरीले पनि बुझिदिनु पर्यो। यसलाई कसरी कानुनी रूपमा यो कुनै अन्तर्राष्ट्रिय वा अन्तर्देशीय वा फरक देशहरूसँगको एउटा फरक तरिकाको मुद्दा हुन्थ्यो भने यो फरक देशसँग फलानु तरिकाले प्रस्तुत हुनुपर्छ भन्ने यो खोलावारी र खोलापारीको मुद्दालाई यसलाई कसरी हुन्छ अलिकति सहज हुने तरिका। होइन, मैले बुझेँ, मैले तपाईँको कुरा पनि बुझेँ, तर मैले मात्र
यहाँहरूले जाहेर दिन सक्नुहुन्छ यहीँ
कसरी अलिकति सहज गराउन सकिन्छ?
यहाँ आइसकेपछि मैले यहाँबाट फरवर्ड गर्ने काम मैले गर्छु, मुद्दा उहाँ दर्ता हुन्छ, उहाँ कानुन पनि कारवाही भए हुन्छ। यहाँहरूले जाहेर दिनु पनि जानु पर्दैन।
क्षेत्राधिकारको कुरा गर्दा खास घटना घटेको कहाँ हो, कुन ठाउँमा हो थाहा भएन।
घटना घटना जहाँ
कालेगाउँमा हो घटना त हाम्रो 4 नम्बर वडामा घटना घट्ने अनि मुचुल्का उताको बनाउने, त्यहाँपछि
त्यो त मान्यौँ हामीले,
यतै घट्याउँछ भन्दैछन् सबैले।
कुरा पनि थाहा छैन। हजुरहरूले अघि के भन्नुभएको थियो भने के भन्नुभएको थियो
मारेको यता जाजरकोट
एरिया भन्नुहुन्थ्यो होइन। त्यसपछि गएर मुचुल्कामा र त्यो पुलिसले देखेको पारी हो भनेर भन्छ कि त्यो भइसकेपछि कहाँ हो त्यो कुरा त तपाईँहरू बिच क्लियर हुनु पऱ्यो नि। देशमा आउनु भएको छ होइन, नत्र तपाईँलाई यहाँबाट फर्किसकेपछि के हुन्छ भने घटनास्थल वारी थियो, ऊ आमाहरू यहीँ हुनुहुन्छ, हाम्रा घटनास्थलकै कुरा त हाम्रा लागेन, अरू के लाग्दैन भन्ने जस्तो कुरा भइरहेको थियो क्या होइन। त्यसले गर्दाखेरि पीडितहरू पनि क्लियर कहाँ भइदिनु पर्यो भने घटनास्थल जहाँ हो मुचुल्का त्यहाँबाट के अरे मुचुल्का त्यहाँबाट उठ्छ, कानुनी कारवाहीको प्रक्रिया त्यहाँ हुन्छ। र अब यो वारीपारीको भएको कारणले अब देश साहबले त्यो कुरा चाहिँ गरिदिइराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँ वारी हो कि पारी हो, तपाईँ आफू क्लियर भइदिनुपर्छ क्या।
होइन, यता सुन्नुहोस्, घटना भएको चाहिँ
घटना वारी पारी जता भए पनि
कहाँ भयो त त्यो? अब क्लियर कुरा म घटना हुने बेला
म चाहिँ प्रतिनिधि हुनुहुन्छ, कार्यपालिका सदस्य।
मुचुल्का भेरी नगरपालिका 4 धल्लामा भयो यो सही कुरा मैले सही गरेको छु।
लडाइँ सुरु त सर भयो रुकुममा, तर दुवै क्षेत्रमा आएर चाहिँ मान्छे हानाहान भएर दुवै क्षेत्रमा चाहिँ लडाइँ भइरहेछ क्या।
अब जाजरकोटले के गर्छ त यसको?
जाजरकोट हाम्रो वारी पुलदेखि वारी आएको 5 जना केटाहरूलाई
जहाँ भेटे पनि घटनास्थल उहाँ भएकोले हामीले चाहिँ यहाँ मुचुल्का गर्छौँ।
अघि नै एकजना केटा भाइ खै उहाँले पनि यस्तो
सर
अब भाइहरू पनि छ सबभन्दा यसको ऊ भने मेयर साहब आउनुहुन्छ क्या, आइसक्नु भयो। सबैभन्दा
युवाहरू वारी
मेयर साहब गाडीबाट झर्दै हुनुहुन्छ। मेयर साहबलाई पनि कुरा सोध्दैछौँ, प्रश्न सोध्दैछौँ। यो भिडियो अन्त्यसम्म हेरिदिनु होला है।
अलि हामी उहाँ सरहरूले पनि टाढा
सर्नु पर्यो है,
किनकि
यो विषयमा नै हामी क्लियर
अलि उता
ठिक छ, हुन्छ।
अलि उता, अलि त उता सर्नु
मेयर साहब, हजुरको आफ्नो भनाइ राख्नुहोस्।
एकैछिन।
ए ल है,
जानकारी गर्नुहोस् है त। भर्खरै प्राप्त त्यहाँ चौरजारीबाट प्राप्त सूचना अनुसार चाहिँ त्यहाँको वडा अध्यक्ष लगायत 12 जनालाई खलङ्गाको लागि ट्रान्सफर गर्यो पक्राउ गरेर।
ओहो, खुसीको कुरा है, जाजरकोटको एउटा खुसीको कुरा, ती हत्याराहरूलाई जाजरकोटमा ट्रान्सफर गरेको छ। ओ मुसिकोट खलङ्गा होइन सर, मुसिकोट खलङ्गामा चौरजारीबाट सदरमुकाम रुकुमको मुसिकोट खलङ्गामा पुर्याइएको छ। अब त्यही त होला होइन, ठिक छ ल।
जाजरकोटमा
होइन होइन, त्यो घटनाको स्तर प्रवृत्ति हुन्छ क्या आन्टी?
लगेर समस्या छैन कि दोषी
एकैछिन क्या हो, दोषी जस्तो घटना त परेन नि त।
कता लिने कता के गर्ने त पछाडिको कुरा भयो, तर अहिले के गर्ने भन्ने हो कि।
हो, एकदम एकदम।
के भन्दै हुनुहुन्छ उहाँले?
अब म एउटा लास्टमा गर्छु।
एकछिन एकछिन।
अब यो सिधाइदिउँ कि अब यो त यो अलि भिडभाड बढी हुन्छ।
मेयर साहबको कुरा के छ हेर्नुहोस्, अन्त्यसम्म हेर्नु होला है।
के अरे आज एकैछिन है, अब हामी अब म केही भन्छु परेन। आदरणीय सम्पूर्ण महानुभावहरू, यहाँ पीडितका आमा बुवाहरू पनि हुनुहुन्छ, पीडितका आमा बुवा बाजे बज्यैहरू, जिल्ला प्रहरी कार्यालय डिएसपी साहब सँगसँगै उहाँको सम्पूर्ण स्टाफ मित्रहरू, सम्पूर्ण सबैलाई म एकमुष्ट नमस्कार अभिवादन गरेँ। कुरा के हो भने आजको मितिलाई हेर्ने हो भने अस्ति लगभग 3 दिन भयो, त्यो दिनसहित काउन्ट गर्दा त्यो अस्ति घटेको घटनाले अब पीडितको परिवार अत्यन्तै दुःख पीडामा शोकाकुल अवस्थामा हुनुहुन्छ नै। तर म भेरी नगरपालिकाको नगर प्रमुख भएको हैसियतले र हाम्रो यहाँनिर चाहिँ जिल्ला प्रहरी कार्यालयको डेसा पनि हुनुहुन्छ, जिल्ला प्रहरी कार्यालय जाजरकोटको अब एउटा कमान्डर भएको हैसियतले हामी कोही पनि हामी अहिले दुखी अवस्थामा छौँ। हामी भनेको मतलब हामीलाई चाहिँ अत्यन्तै पीडाबोध भएको छ। अझै भेरी नगरपालिकाको हकमा भन्नुपर्दा त्यहाँ गएका भनिएका यकिन गरिएको सङ्ख्या 19 जना, 19 जना होइन, 19 जनामा अधिकांश भेरी नगरपालिकाकै बासिन्दा भएको र मृतकको पनि अधिकांश भेरी नगरपालिकाको भएकै हिसाबले म सबैभन्दा दुखी र अत्यन्तै म मर्माहत भएको छु। यस अवस्थामा म चाहिँ अब यो पीडामा अथवा यो दुःख लाग्दो घटनामा ज्यान गुमाएका मृतकप्रति त म हार्दिक श्रद्धाञ्जली मैले व्यक्त गरिसकेको छु र व्यक्त गर्न चाहन्छु। सँगसँगै एउटा चाहिँ दुखी परिवारहरू अथवा शोकाकुल परिवार सम्पूर्ण आफन्तजनहरूप्रति पनि म हार्दिक समवेदना यो तपाईँहरूको भेलामा म व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई के लाग्न सक्छ भने जिल्ला प्रहरी कार्यालयले केही हाम्रो चाहिँ गतिविधि राम्रो गर्न सकेन कि, कुनै सन्देहपूर्ण गतिविधि गर्यो कि अथवा भने जति गर्न सकेन कि भन्ने तपाईँलाई शङ्का लाग्न सक्छ होला। तर हामी निरन्तर हाम्रो चाहिँ डिएसपी साहब, मेरो सिडिओ साहबसँग सबैसँग सरोकारवालासँग एकदम नियमित हामी समन्वय भएर अस्ति घटना घटेकै दिनबाट निरन्तर मान्छे पक्रिने क्रम जारी छ। अहिले पनि उहाँ तपाईँले भन्नुभयो वडा अध्यक्ष अहिले पनि हिरासतमा छ र इलाका प्रहरी कार्यालय हुँदै अहिले चाहिँ जिल्ला प्रहरी कार्यालय रुकुम लगेको, खलङ्गा लगेको कुरा पनि हामीलाई जानकारीमा आएको छ। त्यसो भएले गर्दा हाम्रो मान्छे मरिसक्यो, ज्यान गुमाइसक्यो। त्यसो भएले गर्दा अब हामी जति चाहिँ हामी चाहिँ यहाँ चाहिँ दुखी भए पनि, जति रोए पनि अब हामी मरेको अब चाहिँ मृतक आत्मा हामी कहाँ फर्केर आउँदैन। अब मात्र हामीसँग विकल्प के छ भने नेपालको संविधानले, नेपालका विभिन्न कानुनहरूले व्यवस्था गरे बमोजिम जो अपराधीहरू हो, जो मैले त अगाडि नै भनिसकेको छु, मैले वृहत शान्ति प्रक्रियापछि यो 6 देखि 7 जना होइन हजुर, अहिले सङ्ख्या त्यो 6 देखि 7 जना हुन आउन सक्ने सम्भावना मैले देखेको छु। यत्रो चाहिँ म्यासिभ, यत्रो चाहिँ दुर्घटना अथवा हत्याकाण्ड यो चाहिँ एकदमै अनौठो, यो सहनै नसकिने, क्षमा गर्नै नसकिने यो किसिमको हत्याकाण्ड भएको छ। त्यसो भएले गर्दा तपाईँहरू समक्ष हामी छौँ। एउटा घटनाको बीजारोपण जे जस्तो भए पनि, यहाँबाट गएका साथीभाइहरूका झिना मसिना कमजोरी भए पनि मान्छेको ज्यानै लिने सम्मको जुन हरकत भएको छ त्यो कुनै पनि अवस्थामा क्षम्य हुन सक्दैन। त्यसो भएले गर्दा तपाईँहरूलाई लागेको हुनसक्छ पारिपट्टिको नेताहरू, पारिपट्टिको प्रहरीहरू, पारिपट्टिको सिडिओ, पारिपट्टिको चाहिँ न्यायाधीश यतातिर लाग्छ कि भन्ने कुरा त्यो होइन। तपाईँले के बुझिदिनु भएन भने तपाईँहरूको न्यायको लागि हामी लड्छौँ। त्यसो भएले गर्दा भेरी पारी भेरी वारी यो भूगोलले अलिकता केही हिसाबले कुरा गर्न सकिन्छ अथवा त्यो सकेको हिजोको अभ्यास होला, त्यो यो अवस्थामा हुँदैन। तपाईँले देख्नु भएको छ नेपाल प्रहरीमा पनि अब्बल दर्जाका हाम्रा चाहिने साथीभाइहरू हुनुहुन्छ। जस्तै तपाईँले देख्नु पूर्व मन्त्री अफ्ताब आलमको चाहिँ 12-13 वर्षपछिको चाहिँ फाइल चाहिँ खोलिएको छ। अब पूर्व चाहिँ सभामुखको कुरा आएको छ। त्यसो भएले गर्दा 6-6 जनाको 7-7 जनाको ज्यान जाने कुरा र त्यो ज्यान लिने कुरामा चाहिँ सहभागी भएका साथीहरू कुनै पनि हालतमा उहाँहरू चाहिँ उन्मुक्ति पाउने कुरा हुँदैन। त्यसो भएले गर्दा अब हामीले अब यो चाहिँ यो आन्दोलनको प्रकृति अथवा हाम्रो भेला हुने प्रकृति अथवा चाहिँ हाम्रो पीडा भएको चाहिँ कुरा चाहिँ यहाँ चाहिँ पोख्ने अब यो जुन किसिमको प्रकृति छ यसलाई हामी परिवर्तन गरेर अब कुनै पनि हालतमा हाम्रो नेपालको संविधानले, नेपालका विभिन्न ऐनले व्यवस्था गरे बमोजिमको कारबाहीका प्रक्रियाहरू एकपछि अर्को स्टेप वाइज कदम कदम, पहिलो कदममा के गर्ने, दोस्रो कदममा के गर्ने, तेस्रो कदममा के गर्ने भन्ने कुरा क्लियर जाने भएको हुनाले तपाईँहरू आज चाहिँ अब यो कुरालाई बढी नराखिकन घटनाको विषयवस्तु आज नेपालको राष्ट्रिय अब यो चाहिँ मिडियामा अथवा राष्ट्रिय राजनीतिमै नै यो चाहिँ प्रमुख विषयवस्तु भइसकेको छ। यो उस्तै परिणाम अन्तर्राष्ट्रियकरण नै हुँदैछ यो। त्यसो भएले गर्दा तपाईँहरू ढुक्कसँग तपाईँहरू आज घर जानुहोस्। हामीले यो वातावरणलाई धेरै चाहिँ अब यो जुन ढङ्गले हामी अगाडि बढ यो हामी अब नगरौँ र कानुनले व्यवस्था गरे बमोजिम हामी चाहिँ लाग्ने कुरामा म भेरी नगरपालिका प्रमुख भएको हैसियतले भेरी नगरपालिकाका धेरै युवाहरूले ज्यान गुमाएको र अचेत अवस्थामा हुने गरी चाहिँ पिटाइ खाएको त्यो कुरा पनि अब मलाई चाहिँ पीडाबोध भइरहेछ, म पनि सुत्न सकिरहेको छैन। त्यसो भएले गर्दा त्यो ढङ्गले हाम्रो सिङ्गो सरकारवाला टिम लागिरहेको हुनाले आज तपाईँहरूलाई चाहिँ म त्यो ढङ्गले तपाईँहरूलाई आफ्नो घरमा गइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक आग्रह गर्न चाहन्छु। नेपाल प्रहरीको टिम रात दिन लागिरहेको छ, हामी जनप्रतिनिधि रात दिन लागिरहेका छौँ, सिडिओ साहबको पनि राम्रो समन्वय छ। त्यसो भएले गर्दा यो ढङ्गले हामी कुनै पनि हालतमा लाग्छौँ। तपाईँको पीडा हाम्रो पीडा हो, हाम्रो सामूहिक पीडा हो। त्यसो भएले गर्दा बालुवा आँखामा हालेर चाहिँ मुखमा हालेर चाहिँ ढुङ्गाले हानेर मारेको र भेरीमा फालिएको भन्नेसम्म कुरा आएको हुनाले थप अनुसन्धानको प्रक्रियाहरू हाम्रो चाहिँ डिएस साहबको मातहतमा रहेको सम्पूर्ण टिमले गरि नै हाल्छ। त्यसमा तपाईँहरूलाई ढुक्क रहन आग्रह गर्दै सम्पूर्ण सबैलाई चाहिँ तपाईँहरू घरतिर लाग्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म यसै बिचमा धन्यवाद जनताका प्रतिनिधि बोलिदिनु भएको छ हाम्रो बिचमा आएर, मेयर साहबलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। हामी यो रहर वा कुनैको लय लयमा लागेर वा यो रमाइलोको लागि गरेको कुरा होइन, सबैलाई राम्रोसँग अवगतै छ। जति मरे ती फर्केर आउँदैनन् भन्दैमा पनि हामी चुपचाप लागेर पीडा सहेर सिरक च्यापेर मुख बुझेर बस्न हामी सक्ने अवस्थामा छैनौँ। हाम्रो लडाइँ भनेको कुनै एकजना व्यक्ति वा एकजना समुदाय वा पुलिस प्रशासन मेयरसँगको होइन। मेरो एउटा मात्र अनुरोध के हो भने यो राज्यले जवाफ दिनुपर्छ भन्ने मात्रै हो। हाम्रो माग के हो भने राज्यमा हाम्रा पनि अभिभावक छन्, राज्य हाम्रो पनि हो, जनप्रतिनिधि हाम्रा पनि हुन्, यो देश हाम्रो पनि हो, यहाँका प्रधानमन्त्री मुख्यमन्त्री यहाँका जनप्रतिनिधि हाम्रा हुन् भने तिनले हामीलाई पनि जवाफ दिनुपर्छ भन्ने हो, जवाफदेही हुनुपर्छ भन्ने हो, जिम्मा लिनुपर्छ भन्ने हो। यति मात्र हाम्रो भन्नु। उहाँले जे कुरा राख्नु भएको छ हाम्रो पनि सहमत छ, तर जे जे कुरा बोल्नुभयो त्यो कुरा लिखित रूपमा हुनुपर्छ। लिखित रूपमा सम्झौता गरेर, लिखित रूपमा सहमति गरेर के के गर्ने त, स्टेप बाई स्टेप जाने, तर स्टेप बाई स्टेप कसरी जाने, को को जाने, कसरी जाने, के हुने त, अब आगामी प्रक्रिया चाहिँ के हुन्छ भनेर हाम्रा मानवाधिकार कर्मीहरू पनि आउनु भएको छ, पत्रकारहरू पनि आउनु भएको छ। यी लिखित रूपमा एक खालको यहाँको प्रहरी प्रशासनसहित बसेर कोही उहाँ ल्याइदिनु भएको छ, उहाँले ल्याइदिनु भएको छ कता होइन, जे होस् यी सबै कुरालाई चाहिँ लिखित रूपमा एउटा पीडितको पक्षबाट पनि र सबैको एउटा रोबरमा सबै जनप्रतिनिधि, प्रहरी प्रशासन, सिडिओ साहब सबैको एउटा सहमतिमा चाहिँ एउटा खालको कागज गरेर अगाडि बढौँ।
यो माथि मैले माथि नै छोडेँ, कोठामा छोडेँ मैले एउटा के फोटो खिच्नु भएको छ, हामीले दिएका छौँ अघि
र म तपाईँलाई अनुरोध गर्न चाहन्छु र एउटा मात्र अपिल गर्न चाहन्छु, यदि यहाँ जनप्रतिनिधिले, हाम्रा मेयरले, हाम्रा अध्यक्षले बोलेका कुरा भोलि गएर फेरि फुस्स हुँदै गयो, भोलि कहीँ कतै गएर फेरि यो केसलाई कमजोर पार्दै गयो भने म तपाईँलाई विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु, तपाईँ एउटा जनजातिको छोरो, न्यायको लागि लडेको, यहाँका मुक्तिको लागि लडेको, यहाँ सबैको अधिकारको लागि लडेको मानिस फेरि भोलि कहीँ कतै गएर तपाईँले खुट्टा कमाउनु भयो भने, कहीँ कतै गएर तपाईँ खुट्टा चिप्लाउनु भयो भने यहीँबाट फेरि म तपाईँलाई पनि एउटा कुरा सचेत गराउन चाहन्छु र विनम्रतापूर्वक म तपाईँलाई हात जोडेर भन्न चाहन्छु, यदि हाम्रो समुदायले न्याय पाएन भने यो आगो ठुलो भएर निस्किनेछ। यहाँ यो देशका 60 लाख दलितहरू यसको विरुद्धमा लाग्नेछन्, यसको यहाँका राज्य सत्ताको विरुद्धमा लाग्नेछन्, यो देशका विरुद्धमा लड्नेछन्, आफ्नो अधिकारका लागि लड्नेछन्। म तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो आन्दोलन सकिएको छैन, हाम्रो आन्दोलन भर्खर सुरु भएको छ। हाम्रो आन्दोलन यी भेरीमा बगिरहेका, माछाले लुचिरहेका, सर्पले लुचिरहेका, भ्यागुताले लुचिरहेका ती भाइहरूको आत्माको शान्तिको लागि हो। हामी त्यसका लागि रुँदै दौडिरहेका हौँ। त्यसैका लागि हामी यो सङ्कटका बावजुद पनि हामी यसरी लागि परेका छौँ। म सम्पूर्ण ती मृतक आत्माको म चिर शान्तिको कामना गर्न चाहन्छु। जति परिवार हुनुहुन्छ, तपाईँको दुःखमा हामी पनि छौँ, तपाईँको दुःखमा हामी पनि रोएका छौँ। तपाईँको भोलि अप्ठ्यारोमा यो देशमा हामी जहाँ गएर लड्नुपर्छ, अन्तर्राष्ट्रिय अदालतको पनि हामीले ढोका ढकढकाउनुपर्छ भने न्यायको लागि हामी जहाँ पनि जान तयार छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज मेरो आमालाई हानिएको छ, आज मेरो बहिनी बलात्कार भएको छ, आज कालीकोटमा मनवीर सुनारहरू मरेका छन्, दैलेखमा सेते दमाईहरू मरेका छन्, फेरि आज यहाँ यी भाइहरू मर्दै जानुपर्छ भने भोलि कोसँग लड्नु पर्ने हो? म एउटै कुरा यहाँबाट सचेत गराउन चाहन्छु, यदि यहाँबाट भोलि यो मुद्दालाई कमजोर गराउँदै लगियो, अपराधीहरूलाई रातारात तारबाट छुटाएर घरतिर पठाइयो भने कहाँ गएर लड्नु पर्ने हो? कोसँग बदला लिनुपर्ने हो? बदलाका विरुद्धमा बदला। त्यो लडाइँको सुरुवात खगेन्द्र सुनारले लड्छ। त्यो लडाइँको सुरुवात जहाँबाट जसरी हानिएको थियो त्यहाँ गएर त्यसरी नै हानिनेछ, त्यसरी नै मानिनेछ। यदि हामीलाई हेपियो भने फेरि सधैँ यसरी नै चेपियो भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सम्पूर्ण आमाहरूलाई, मेरा दिदीबहिनीहरूलाई, मेरा बाहरूलाई, मेरा भाइ बहिनीहरूलाई म तपाईँलाई अनुरोध गराउन चाहन्छु, तपाईँ यो डाँडामा एक्लो हुनुहुन्छ, तर यो देशमा तपाईँहरू एक्लो हुनुहुन्न। खगेन्द्र सुनारहरू जस्ता, टेकेन्द्र विश्वकर्माहरू जस्ता यो देशमा धेरै युवाहरू छन् जो लडिरहेका छन्। हाम्रो बाउ चुप लागेर बस्यो, हाम्रो आमा चुप लागेर बस्यो, हाम्रो बाजेले बाली घरे उठाए भन्दैमा अब हामी चुप लागेर बस्नेवाला छैनौँ। तर यो भन्दै गर्दाको कुरा हाम्रो यो मेरो अभिव्यक्ति, मेरो बोली यो पल्लो घरको विरुद्धमा होइन, तल्लो घरको विरुद्धमा होइन, कुनै फरक जाति वा भाषा धर्मको विरुद्धमा होइन। हामी हाम्रो न्यायका लागि लडेका छौँ।
अलिक घटेछ हजुरको भ्युज अलिक घटेछ क्या। अघि त
लाइभ भइरहेको छ, यो 2000ले हेरिराखेका छन्, यहाँ आइरहेका छन् क्या कमेन्टहरू, दोषीलाई कारबाही होस्, कैदीहरूलाई कति।
मैले हालेको त कति छ एकैचोटि बोलिदिनुपर्छ नि त, एकैचोटि बोलिदिनुपर्छ यसलाई। आनन्द हजुरको इच्छा सब सबै हजुरको इच्छा सबै पुरा हुन्छ भन्नु बोलिदिनु क्या, आनन्द हुन्छ नि।
यो दुःखको घडीमा, यो अप्ठ्यारो परिस्थितिमा हामी तपाईँको मेरा आमाहरूलाई, मेरा भाइ बहिनी, मेरा समुदायलाई सबैलाई हामी मात्रै छैनौँ। हामी यो कुरा सबै ठाउँमा लिनेछौँ। यो अप्ठ्यारो परिस्थितिमा धैर्य गर्ने क्षमता भगवान पशुपतिनाथले तपाईँहरू सबैलाई प्रदान गरून्, कुलकुल्यानले तपाईँहरू सबैलाई एउटा क्षमता प्रदान गरून्, यही कुरा राख्न चाहन्छु र यो कुरा लिखित रूपमा प्रतिबद्ध गरौँ। धन्यवाद। लिखित हुनु पर्यो।
एकैछिन यस्तो छ, यस्तो पग्नु त अब उहाँले धेरै कुरा राख्नु भएको छ, सुन्नु त एकैछिन। अब साथीहरूले यही घटना विषयवस्तुको बारेमा पनि एउटा म नगर प्रमुख र यही भेरी नगरपालिकाकै युवाहरूको बढी ज्यान गएको र घाइते भएको हुँदा उहाँले चाहिँ।